कोरोनाको संक्रमण नियन्त्रण उन्मुख भएर जनजीवन सहज र सामान्यतर्फ फर्किँदा समेत बेलायतले नेपालका लागि लगाएको यात्रा प्रतिबन्ध नहटाएको भन्दै व्याप्त चिन्ताका बीच बेलायतले नेपाललाई रातो सूचीबाट हटाएको छ। यो यात्रा प्रतिबन्ध फुकुवा गरेसँगै अब दुई देशबीचको आवतजावत सहज र सरल बन्नेछ। बेलायतले कोरोना भाइरस नियन्त्रणका लागि यात्रा प्रतिबन्धित मुलुकहरूको रातो सूचीबाट लामो प्रयास र पहलपछि नेपाललाई हटाएको हो। बिहिबार एक सूचना जारी गर्दै परिवर्तित नियम आउँदो अक्टोबर 11 सोमबार बिहान 4 बजेदेखि लागू हुने ब्रिटिस सरकारले जनाएको छ। यसअघि नेपाल लगायत 54वटा मुलुक बेलायत सरकारको रेड लिस्टमा थिए। सरकारले अब Panama, Colombia, Venezuela, Peru, Ecuador, Haiti र the Dominican Republic गरी 7 मुलुक मात्रै रेड लिस्टमा रहने घोषणा गरेको छ। रेड लिस्टमा रहेका देशबाट आउने यात्रुले 10 दिन होटल क्वारेन्टिनमा बस्दा एक कोठाको प्रति व्यक्ति 2285 पाउन्ड, 11 वर्ष माथिकाले अतिरिक्त प्रति व्यक्ति 1430 पाउन्ड र 5 देखि 11 वर्षका बालबालिकाले अतिरिक्त 325 पाउन्ड तिर्नुपर्ने हुँदा नेपाल सहितका यात्रुलाई निकै सास्ती भइरहेको थियो। नेपालबाट अध्ययनका लागि जाने विद्यार्थीले समेत चर्को मूल्य तिर्न बाध्य थिए। अब रेड लिस्टबाट नेपाल हटेसँगै होटल क्वारेन्टिनको बाध्यकारी नियम हटेको छ। यात्रा गर्नु अघि PCR टेस्टको नेगेटिभ रिपोर्ट भने जरुरी छ। दक्षिण एसियामा नेपाल मात्र रेड लिस्टमा रहँदा बेलायत स्थित विभिन्न नेपाली संघ संस्थाले सूचीबाट नेपाललाई हटाउन ब्रिटिस सरकारसँग अपील गरेका थिए। यसैगरी विश्वका 37 देशलाई ती देशमा लगाइएका कोभिड खोपलाई समेत मान्यता दिएको छ। नेपालबाट बेलायत जाँदा नेपालमा खोप लगाएको प्रमाण पेश गर्नुपर्नेछ। जुनसुकै देशबाट आए पनि खोप लगाएको प्रमाण मध्ये NHS covid pass, EU digital covid प्रमाणपत्र, रोग नियन्त्रण तथा रोकथाम शाखाको पुर्जी वा सम्बन्धित देशको स्वास्थ्य मन्त्रालयले प्रदान गरेको खोप लगाएको प्रमाणित गरेको प्रमाणपत्र यी मध्ये कुनै एक भए पुग्ने भनिएको छ। कोरोना महामारी र लकडाउनका कारण गत वर्ष पनि नेपाल आउन नपाएका बेलायतवासी नेपालीलाई दशैंको मुखमा गरिएको यो निर्णयले ठूलो राहत मिलेको छ। नेपाललाई रेड लिस्टबाट हटाउनका लागि नेपाली दूतावास लगायत बेलायतका विभिन्न संघ संस्थाहरूले आवाज उठाउँदै आएका थिए। चाडपर्व नजिकै रहेका बेला यात्रा प्रतिबन्ध हटेपछि नेपाल बेलायत दुवैतिर रोकिएकाहरू उत्साहित भएका छन्। यस्तै बेलायत सरकारको नयाँ घोषणाले अब भिजिट भिसामा बेलायत घुम्न जान पनि खुल्ला भएको छ। अब नोभेम्बर पहिलो साता लन्डनमा हुने पर्यटन क्षेत्रको कुम्भ मेला वर्ल्ड ट्राभल मार्ट WTM मा नेपाल पनि सहभागी हुन पाउने भएको छ। कोरोना संक्रमणका आधारमा बेलायतले विभिन्न मुलुकलाई रेड, एम्बर र ग्रीन गरी 3वटा श्रेणीमा विभाजन गरेको थियो। तर यही अक्टोबर 4 तारिकबाट भने ग्रीन र एम्बरलाई हटाएर रेड मात्र कायम गरिएको थियो।